नमस्कार दर्शकवृन्द, वर्षौंदेखिको ओली, देउबा र प्रचण्डको म्युजिकल चेयर जस्तो बनेको हाम्रो देशमा 2082 को चुनावमा जनताले यिनीहरूलाई ला तिमीहरूलाई जहिले तैले भनेर अल्लो पारेर नयाँ पार्टीलाई 2/3 दिएर जिताएपछि आज पनि उदु बेबीले अर्को फ्यान्टास्टिक भन्दा पनि बुढो गोरुहरू उत्तानो परास्टिक भिडियो लिएर आइसकेको छ। हुन त मेरो अहिले हात सड्केको छ, 2-4 दिन रेस्ट गर्दा पनि हुन्थ्यो, तर बजारमा छरपष्ट कन्टेन्ट देखेर मुख चिलाएर मर्नु भइहाल्छ, कति कनाउनु। हात सड्के पनि मुख र घाँटी त सड्केको छैन नि भनेर आएँ म त। खैर आजको कन्टेन्टमा जाउँ। हाम्रो देश धेरै वर्षदेखि ओली, देउबा र प्रचण्डको म्युजिकल चेयर भयो। कहिल्यै कुनै पार्टीको स्पष्ट बहुमत आएन। त्यही भएर संविधान अनुसार गठबन्धन गर्न बाध्यता पनि थियो। तर सबैले प्रधानमन्त्रीको कुर्सीमा राल चुहाउँथे। देश बनियोस् नबनियोस् मतलब भएन, तर कुर्सी चाहियो भनेर लडाइँ गर्थे। त्यही कुराबाट आजित भएका जनताले अहिले 2082 को चुनावमा यिनीहरूलाई पर्दासाफ बनाएर नयाँ पार्टीले पो केही गर्छ कि बा भनेर 2/3 को सरकार बनाइदिएका छन्। तर एक दुईजना सांसदको फुटानी र चुरीफुरी धेरै देखिरहेछ, चाहिने भन्दा बढी बोलिरहेछन्। अब यिनीहरू पनि आन्तरिक द्वन्द्वमै रुमलिए भने, व्यक्ति केन्द्रित भएर हामीले होइन मैले गरेको भन्न थाले भने फेरि जनतालाई धोका हुन्छ। पुरानाहरूलाई त जनताले माया गरेर खेदाए, तिमीहरूलाई त छाला काट्छन्। त्यसैले बालेन सरकार, रवि सरकार भनेर फुट्ने कुरा गर्ने होइन, घन्टी सरकार, नेपाल सरकार भनेर काम गर। व्यक्ति जुनसुकै पदमा बसोस्, हाम्रो टिमले काम गरेको भन। 2/3 दिँदा पनि काम गरेनौ भने यी पुरानालाई भन्दा पनि खतरा सजाय तिमीहरूलाई जनताले दिनेछन्। काम नगर्दा बालेन, रवि मात्र असफल हुँदैनन्, तिमीहरू सबै सांसदहरू असफल हुन्छौ, याद गर। चाहे पक्ष प्रतिपक्ष जोसुकै होस्, पुरानाले जस्तै खुट्टा तान्दै आँडे कुरा गर्दै दुश्मन हँसाउने होइन। खराब काम गर्नु अघि, भ्रष्टाचार गर्नु अघि 24 गतेको शेरु दादा र मेरी प्यारी भाउजूको हालत सम्झिनु। घमण्ड र अहंकार गर्नु अघि ओली र एमालेको हालत सम्झिनु। पतन होलाउ, याद गर। यिनी नयाँहरूमा सबै जनतालाई आशा छ, यिनीहरू पनि बिग्रेलान्, त्यसैले बेला बेला झकझकाउँदै चाहिँ गरौँ, धेरै चाप्लुसी गर्ने होइन। तर त्योभन्दा अगाडि यी म्युजिकल चेयरवाला हस्तीहरू कसरी पतन भए भन्ने कुरा सम्झिउँ ल। किन सम्झिने, एकछिन सम्झिउँ न ल, सम्झिउँ न। सम्झिँदा के हुन्छ, एक्सलाई सम्झेको हो र बुढीले मार्छ कि बा भन्दै सोच्नलाई। 2079 साल अगाडिदेखि नै जनता एमाले, काङ्ग्रेस, माओवादीसँग रुष्ट हुन थालिसकेका थिए। तर जनतासँग उनीहरू बाहेक अरू कोही अप्सन नै थिएन। मरेसै किरिया भनेर भोट हाल्थे। जनता मासु भात ललाइ फकाइमा नै मक्ख थिए, माल खुवाएर प्लित्तै हुन पाए भइगयो। अनि 2079 मङ्सिर 4 मा चुनाव भयो, तर कुनै पार्टीको बहुमत आउन सकेन। भ्रष्टाचारको इनार सफा गर्न इनारमै छिर्नुपर्छ भनेर आएका रवि लामिछानेको पार्टीले पनि भाग लिएको थियो। छोटो समयमा धेरैले माया पनि गरे। त्यति बेला काङ्ग्रेसको 89 सिट, एमालेको 78 सिट, माओवादीको 32 सिट, रासपाको 20 सिट, राप्रपाको 14 सिट, जसपाको 12 सिट, नेकपा यसको 10 सिट थियो। चतुर प्रचण्डले मेरो 32 सिटे म्याजिकल नम्बर भन्दै कहिले एमालेसँग पहिला जाने, कहिले काङ्ग्रेससँग पहिला जाने गरे। महाकनको प्ले बोय भएका थिए त्यतिखेर। राप्रपाको र रासपाको सांसदहरूले भ्रष्टाचारको पर्दाफास गरिरहेका थिए। जनताले फाइल खोल्नुपर्छ भनिरहेका थिए। फ्याट्ट रवि लामिछाने गृहमन्त्री भए अनि एमालेसँग मिलेर सरकार बनाएको छ, उसैको मान्छेलाई पक्रिन थाले। गिरिबन्धु भुटानी शरणार्थीको फाइल खोल्न थालेपछि काङ्ग्रेस एमालेको भागाभाग हुने स्थिति आयो। सारा जनताले गुड राम्रो भन्दै थिए, तर देउबा र केपी मिलेर लु बितायो। आधा आधा प्रधानमन्त्री खाउँ, आर्जु भाउजूलाई बचाउँ, हाम्रा केटाहरूलाई पनि बचाउँ भनेर प्रचण्ड सरकार पर्लक्कै ढाले। बिना कारण जेल जाने डरले सरकार ढाले। काङ्ग्रेस एमालेको 167 सिटको बहुमतको ओली सरकार भएपछि त्यही माथि प्रधानमन्त्री हुने आशले र्याल काटेर बसेका देउबाको मौन समर्थन भएपछि ओलीको खुट्टा भुइँमा थिएन। उल्टो पाल्टो शासन सुरु भयो। दम्भ, अहंकार र प्रतिशोधको राजनीति सुरु भयो। रविलाई जेल हाले, भुटानी शरणार्थी काण्डमा जेल हालेकालाई निकाले, आफ्नालाई सरकारी नियुक्ति दिने, मानव तस्करीमा मुछिएको जापानबाट आएका आफ्ना मान्छेहरूलाई चाहिँ घर जा भनेर छोड्न थाले। आफ्ना केटाले पुलिस गोद्दा पनि छोड्न थाले। जनताले सामाजिक सञ्जालबाट भयङ्कर आलोचना र खबरदारी गर्न थाले। सत्ताले मैमत्त भएका ओलीले सुनेनन्। सामाजिक सञ्जालमा बढेको दबावलाई दबाउन सरकारले जुक्ति लाउन थाल्यो। ओलीलाई कुन्ताको सञ्जालको प्रतिक्रियादेखि रिस उठेको, त्यही माथि पृथ्वी सुब्बा गुरुङ र सल्लाहकार विष्णु रिमालले खुरापाती दिमाग लगाएर बरु सामाजिक सञ्जाल नै बन्द गरिदिउँ, टन्टै खलास, नबजेका बाँस नबजेका बाँसुरी भनेर सल्लाह दिए। त्यसपछि यिनीहरूको दशा सुरु भयो। फेसबुक, इन्स्टाग्राम, युट्युबले यिनीहरूलाई कर तिरिराखेको थियो, तर सरकारले चाहेको भिडियो हटाउन सेन्सरसिप लाउने उद्देश्यले सबै प्लेटफर्म दर्ता गर, अफिस राख भन्न थाल्यो। लोकतन्त्रमा त्यस्तो हुँदैन, अभिव्यक्ति स्वतन्त्रता हनन हुन्छ भनेर कुनै प्लेटफर्मले टेरेन। नभन्दै भदौ 19 गते वाट्सएप, फेसबुक, युट्युब, इन्स्टाग्राम सबै एकैपल्टमा ब्यान्ड गर्ने निर्णय गरे। छैन, अन्धकार चकमन्न पारिदिए। जनताको कम्युनिकेसन गर्ने सबै ठप्प भयो। आधुनिक युगका जनता जो सामाजिक सञ्जाल बेगर एकछिन बस्न सक्दैनन्, उनीहरूलाई एकैपल्ट ढुङ्गे युगमा पुर्याइदिए। तर आफै सञ्जाल बन्द गरेर आफै भिपिएन चलाएर फेसबुकमा पोस्ट गर्न थाले। जनता झन बिच्किए। त्यति बेला फेसबुक ब्यान्ड भएको कुरा हामी फेसबुकमा हेर्थ्यौँ। अहङ्कारी सरकारको निर्णयले असह्य पीडामा थिए जनता। त्यति बेला सामाजिक सञ्जाल बन्द गरेर एमाले विधान महाधिवेशन गर्दै थियो। पुरै तामझाम गरेर गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार ए सर्लक्कै फेर्नलाई उठ दिइरहेको थिए। अनि आफैले ब्यान्ड गरेको फेसबुकमा महाधिवेशनको फोटो यह दिएर फोटो खिचेर आफै पोस्ट गर्दै थिए। आफै नियम बनाउँदै आफै मिच्दै थिए, जो अगुवा त्यही बाटो अगुवा स्टाइलमा। यता जनताको आक्रोश ज्वालामुखी भइसकेको थियो। त्यही माथि त्यही अधिवेशन कार्यक्रममा हिँडेका कोशी प्रदेशको मन्त्रीको झन्डा हल्लाउँदै हिँडेको सरकारी गाडीले जेब्रा क्रसिङमा बाटो काट्दै गरेको बच्चीलाई ठक्कर दियो। त्यो नानी सडकमै ढलिन्, तर त्यो मन्त्रीले कुकुरको बच्चालाई हानेको जस्तो गरेर वास्तै नगरी रन्किएर हुइकिए। तर सिसी क्यामेराको भिडियो भाइरल भयो। जनता झन आक्रोशित भए। जनताले सोचेका थिए त्यस्ता क्रूर मन्त्रीलाई एमाले बोलाएर कानुन बमोजिम कारबाही गर्ला, तर ती मन्त्रीका पनि बोस प्रधानमन्त्री ओलीले हलबाटै ए त्यो सामान्य कुरा हो, त्यस्ता कुरालाई ठुलो बनाउने, राजनीतिकरण गर्ने भनिदिए। यो घटनाले सारा जनताको रगत उम्लियो। जनताले आफ्नो कुरा पोख्ने ठाउँ एउटा मात्रै प्लेटफर्म थियो, टिकटक। भए जति सबै मान्छे टिकटकमा थुप्रिए। आवेश आवेशमै सेप्टेम्बर 8 मा जेन्जी आन्दोलन गर्ने भए। त्यो बेला ओलीको क्षुद्र प्रतिक्रियाले झन मसला भयो। जेन्जीहरूले नेताको छोराछोरी एक्सपोज गर्ने भनेर धमाधम भिडियो पोस्टाउन थाले। नेपो बेबिज भनेर भाइरल गर्ने ट्रेन्ड चलाए। त्यति बेला एमाले समर्थक युवाले तेरो बाउले नकमाएको अरूलाई रिस पोख्छस्, सक्छस् भने नेताको घर घर जाऊ न, दम छ तिमीहरूको, दम छ भनेर झन उकास्ने काम गरे। 24 घण्टामा यति तातिए कि सारा नेपालले जेन्जी आन्दोलनलाई समर्थन गरे। नभन्दै 23 गते आन्दोलन भयो। जेन्जी मात्रै होइन, सारा जनता, पार्टीका कार्यकर्ता सबै भेला भए। शान्तिपूर्ण भन्दा भन्दै धमिलो पानीमा माछा मार्नेहरूको हुलले निषेधित क्षेत्र तोड्यो। त्यसपछि 19 जनालाई प्रहरीले गोली हानेर पक्लक पक्लक ढाल्यो। घुँडामुनि हान्छन् सोचेको थियो, तर टाउको र छातीमा बजाइदिए, छिली पितिली पारिदिए। त्यो दिन सारा नेपाल रोएको थियो। पार्टीको प्युर झोलेहरू समेत रोएका थिए। धेरैले राजीनामा पनि दिए, तर अलिक सेलाएपछि फेरि बिर्सिएर उतै फर्किए। झोले त झोले हो। त्यो दिन गृहमन्त्री रमेश लेखकले पनि राजीनामा दिए, तर सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई अब यति भएपछि त नैतिकताको आधारमा प्रधानमन्त्रीले राजीनामा दिनुहुन्छ होला नि भन्दा सत्ता र पावरले लट्ठ भएका गुरुङले रिसले चुर भएर प्रधानमन्त्रीले राजीनामा दिनु हुँदैन, निषेधित क्षेत्र तोड्नेलाई के गर्नु पर्थ्यो, हामीले जे हुन्छ हामी सामना गर्छौँ भनेर खुत्तिएको अभिव्यक्ति दिए। बच्चा मरेर रगत पक्ष देखेका जनतामा झन आक्रोश बढ्यो। त्यही आक्रोशले 24 गते देशै जल्यो। नेताहरूको भागाभाग भयो। जेन्जीको नाममा एकले अर्कासँग रिसिबी पोखे। कसको घर कहाँ छ भनेर थाहा नभएको जेन्जीलाई सारा नेताको घर र कार्यालय जलाएको आरोप लाए। भ्रष्टाचार नगरिदेऊ न भनेर आन्दोलनमा आएका जेन्जीलाई मारेर आतंककारी, लुटेरा, फटाएको ट्याग लगाइदिन थाले। रिसाएको जनतालाई फकाउन छोडेर झन चिड्याउन थाले। कार्यकर्तालाई त ऊर्जा मिलिरहेको थियो, तर जनता झन रिसाइरहेका थिए। बोल्दा बोल्दै यति घमण्ड देखाए कि फागुन 21 को चुनावमा आफ्नै कार्यकर्ताले पनि भोट हालेनन्। सबै पुराना पार्टी पर्ता साफ भए। पुरै टस बालेर खोज्नुपर्ने स्थिति आयो।
अहिले घन्टीलाई सारा जनताले भोट खनाइदिएका छन्। अब यिनीहरूले पनि काम गरेनन्, लुछाचुडी गरे भने पुराना पार्टीकै हालत जनताले बनाउने छन्। त्यसैले अब यिनीहरूलाई काम नगर्ने छुट छैन। घुँडाले टेकेर हुन्छ कि टाउकोले टेकेर हुन्छ, काम गर्नु पर्यो। सक्दैनौ भने अहिले भन, बरु शेरबहादुर दादालाई सिङ्गापुरबाट ल्याएर प्रधानमन्त्री बनाउनु पर्छ। बिचरा यो आन्दोलनमा शेरु दादालाई जति घाटा कसैलाई भएको छैन। एआईको पैसा त डढाए डढाए, त्यो डढो भनेर पिर गर्दै खानाको लागि रोयल सल्युट पनि लगिदिएछन्। खैर यो कुरा छाडौँ, अब रोमान्टिक कुरा गरौँ। रोमान्टिक कुरा भन्दा सनी लियोनीको जस्तो होइन नि फेरि। अरूले किन चुनाव हारे मलाई थाहा छैन, तर विष्णु पौडेल र प्रकाश मानसिंहले चाहिँ यी जेनजी आन्दोलनमा कट्टु धरी चोरिदियो यार मेरो भन्ने काङ्ग्रेस नेता कान्छाराम तामाङले बजेट जति सबै उनीहरूले लग्यो, मेरो ठाउँमा पारिदिएन भनेर पुरै सरापेर हारेका रहेछन्।
बुद्ध भगवान पशुपतिनाथसँग सम्झेर यो किताबले ढोगेर 84को चुनावमा यो दुईटै उप प्रधानमन्त्री अवस्था नआओस् भन्ने कुरा म बुद्ध भगवान पशुपतिनाथसँग प्रार्थना गर्दै बिदा हुन्छु। धन्यवाद।
यी उम्मेद्वारहरूको मत शून्य आएछ। होइन, यिनीहरूको बुढी, छोराछोरी, बाउ आमा कोही छैन के हो? कसैले नपत्याउने मान्छे चाहिँ किन उठ्नु परेको? लु अरूले त हालेनन् हालेनन्, आफैले त हाल्नुपर्छ नि। यिनीहरूले पक्कै पनि घन्टीमा भोट हालेछन्। अनि कसरी दुई त्यहाँ आयो घन्टेको भन्छन् साथीहरू। अनि यसरी उम्मेद्वारले धरी आफूलाई नहाली नहाली घन्टीमा ठोकेछन्, अनि दुई त्यहाँ आउँदैन त। यो हाहा नेपालको यो पोस्ट देखेर म लगभग 10 मिनट बौला जस्तो हाँसेँ यार। गाडी एडभर्टाइज पनि कसरी गरेको छ हेर्नु न। काङ्ग्रेस एमालेको सिटभन्दा बढी सिट भएको गाडी बिक्रीमा रे। हैट, यति साह्रो भन्नुहुन्छ, तर एक दुईवटा पार्टीको त बाइकमै विज्ञापन हाल्दा पनि हुने रहेछ यार। फागुन 21मा चुनाव हुँदैन भन्ने यी डी बाबा कता छन् होला नि अहिले?
मैले बारम्बार भनिसकेँ, अब भन्न सक्दिनँ। यदि फागुन 21 गते सुशीला कार्कीको नेतृत्वमा यो देशमा चुनाव गरेछ भने नि तपाईँहरूले मेरो मुखमा पिसाब फेरिदिनुहोस्, म जनताको अगाडि नै यसरी घाँटी नै बलिदान गर्छु क्या।
होइन, क्यामेरा देखेपछि मान्छे बौलाउँछन् कि कसो के हुन्छ हौ? यिनलाई केही नभन्नु है, घाँटी काटेर बलिदान पनि गरेर नदिनु। बरु अब युरिन टेस्ट गर्ने मिसिन यिनलाई नै बनाउँदा हुन्छ। कम्तीमा फ्रीमा युरिन टेस्ट गर्न त पाए जनताले, तर नुनिलो र गुलियो मात्रै रिपोर्ट आउँछ होला। हुँदा हुँदा मलाई मनपर्ने नेता सुनिल शर्मा धरी यो फागुन 21 को कुरामा चिप्लिए।
फागुन 21 तपाईँ इलेक्सन गर्न सक्नुहुन्छ, म लेखेर दिन्छु यो रेकर्डमा तपाईँहरू अगाडि राखेर। ल गराएर हेर्नुहोस्, म मेरो जीवनमा पोलिटिक्स छोडिदिन्छु, गराइदिनु भएछ भने ल सक्नुहुन्न। This is next to impossible.
Hat, यस्तो कुरा नगर्नु है। अब चाहिँ तपाईँ चाहिने नेता हो। गरिब दुखी जनतालाई निशुल्क उपचार दिनुभएको छ, कति बच्चाहरूलाई डाक्टर पढाइदिनु भएको छ, आफ्नै पार्टीकालाई गलत गर्दैछौ है, पाप र धर्मको ख्याल राख भनेर झकझकाउनु भएको छ। तपाईँ जतिको मान्छे यसरी आवेशमा आउनु हुँदैन के दाजु। मलाई चाहिँ अति मनपर्छ तपाईँ। तपाईँ जतिको मान्छेले राजनीति छोड्नु हुँदैन है। काङ्ग्रेस पार्टीको काला काला कागको बथानको सेतो बकुल्ला हो तपाईँ। एआई हो भनिदिनु न, पैसाको चाङ यति राख्दा त एआई भनिदिइरहेछन्, तपाईँले जब बोलेको त हो नि। यी एकजना रासपाको समर्थक भाइले बदन भण्डारीको जितको खुसियालीमा हातमा ट्याटु हानेर खुसी व्यक्त गरेछन्। यो एउटा खुसीको उत्तेजना होला, स्वाभाविकै हो। तर यस्तो समर्थनले नेताहरूमा घमण्ड पलाउँछ, अहमता बढ्छ। यस्तो खालको समर्थनले पहिलाका नेताहरू उम्लेर अहिले पोखिएका हुन्। त्यसैले अब नेतालाई फुर्काउने होइन, सर्वै सर्वा बनाउने होइन, काम लाउने हो, झकझकाउने हो, खोइ दाजु खोइ भन्ने हो। ट्याटु हान्ने नै भए बुढीको हान्नुहोस्, आमाको हान्नुहोस्, भोलि यी नेताहरू नबिग्रेलान् भन्ने के ग्यारेन्टी छ? आवेशमा नआउनुहोस्। पहिला पहिला ओली, देउबा, प्रचण्डका पनि यस्तै फ्यान थिए, अहिले उनीहरूको ट्याटु हान्नेहरूले छालै काटेर फ्यालिदिउँ क्या हो जस्तो भइरहेछ। के गर्नु अब, पेन्सिलको इलेजरले जाँदैन रहेछ। तर अरू कुरा जेसुकै भए पनि हामीले कम्बोडियामा हेड अफिस भएको एनस्याल काण्ड सँगसँगै यति काण्ड पनि बिर्सिनु हुँदैन।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।